नमस्कार, म अर्जुन ज्ञवाली। अहिले एउटा नयाँ बहस सर्जना भएको छ। विशेष गरी यो सरकार बनिसकेपछि जस्तो विद्यार्थीहरूलाई सैन्य तालिम दिने कुरा अगाडि आएको छ। अब यो सरकारले अब स्वयं प्रधानमन्त्री रक्षा मन्त्री पनि हुनुहुन्छ, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह। अब यो सरकारले कति सोच विचार गरेर ल्याएको छ र यो कुन उद्देश्यबाट ल्याइएको छ, मुख्य कुरा त्यहाँनिर हेर्नुपर्ने हुन्छ। एक दोस्रो, यस किसिमको सैन्य तालिम जो आयो, यो जहिले मैले पहिले पनि भनेको थिएँ, यो सबभन्दा पहिला जो नेपालमा अनियमित रूपमा नागरिकता वितरण भए पहिला त्यसको शुद्धिकरण गर्न जरुरी छ, नभए त्यो आफैलाई ब्याकफायर हुन पनि सक्छ, होइन। दोस्रो, तेस्रो, अब यसलाई कसरी हेर्ने भने जस्तो सीमा क्षेत्रमा सीमा क्षेत्रका जनता नै लडिराखेका छन् आफ्नो भूमिको रक्षाका निमित्त। त्यो चाहे सुस्ता होस्, त्यो चाहे महेशपुर होस्, त्यो चाहे मेचीदेखि महाकालीसम्म भारतले अतिक्रमण गरेको सीमा क्षेत्रको प्रश्नमा होस्, त्यहीँकै जनताहरू लडेका छन्, त्यहीँकै जनताहरूले प्रतिरोध गरेका छन्। आज पनि सुस्तावासीहरू प्रतिरोध गरेका छन्, काठमाडौँसँग उनीहरूले गुहार मागेका छन्। अहिले पनि उनीहरू माइतीघरमा धरनामा बसेका छन्। यो भिडियो तपाईँहरू समक्ष सम्प्रेषण गर्दाको अवस्थासम्म त्यसले अब यसको प्रभावलाई हेर्दा दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ। यस्तो अभ्यास इजरायलमा छ। जस्तो इजरायलमा सायद 16 वर्ष हो कि 18 वर्ष भइसकेपछि इजरायलले आफ्नो सबै नागरिकलाई अनिवार्य सैन्य तालिम दिन्छ। अनि उसको सेना छुट्टै छ, उसको अरू सुरक्षा सम्बन्धी उसका आफ्ना छुट्टै नीति नियमहरू हुँदाहुँदै पनि उसले आफ्नो प्रत्येक नागरिकलाई 18 वर्षपछि सैन्य तालिम दिने गरेको छ इजरायलमा। अब अहिले जो आयो यो बहस, अब जस्तो इजरायलको प्रश्न फरक हो। इजरायल के भन्दा जस्तो मध्यपूर्वमा ऊ एउटा अमेरिकाको प्रोक्सी एउटा केन्द्रको रूपमा उसले मध्यपूर्वमा भूमिका निभाइरहेको छ। आज पनि तपाईँ हामीले के भन्दा इरान, इजरायल र अमेरिका युद्ध मौजुदा पनि हामीले देखिरहेका छौँ। त्यसकारण इजरायलको सुरक्षा नीति अर्थात् इजरायलले लिएको त्यो नीति फरक हो। तर हामीले कुन सन्दर्भमा यो लिन खोजेका छौँ, त्यसले नेपालको सुरक्षालाई अवलोकन गर्ने हो भने यो विगतमा गठन भएका राष्ट्रको जस्तो हलुको ढङ्गले हेरियो भने बुझ्न गाह्रो हुन्छ। जस्तै इजरायल, पाकिस्तान, बङ्गलादेश, होइन, यस्ता राष्ट्रहरूको यी त के भन्दा यिनीहरूको त इतिहास त कति धेरै छैन। जस्तो नेपाल त दक्षिण एसियाको सबैभन्दा पुरानो राष्ट्र हो र यो सेना दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो। जस्तो एकीकरणको लिगेसी बोकेको सेना हो। सेनाभित्र मिर्जाफरहरू जन्मिए, दरबार हत्याकाण्ड भयो, अब धेरै उथल पुथल भयो, त्यो आफ्नो ठाउँमा छ, ती बहसहरू आफ्नो ठाउँमा छ। तर यो त के भन्दा सबैभन्दा पुरानो सेना हो। यो जस्तो चिनको जस्तो 1949 पछिको सेना पनि होइन, भारतको जस्तो 47 पछिको पनि होइन, पाकिस्तानको जस्तो 47 पछिको, बङ्गलादेशको जस्तो 71 पछिको सेना त होइन। यो दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो। त्यसकारण यस प्रकारको तालिम लिँदा हामीले हाम्रो ऐतिहासिक विरासतमा पहिला फर्कनुपर्छ। त्यो भनेको गोर्खा विरासत हो, त्यो भनेको द्रव्यशाह हो। यो इजरायल हेरेर, अहिलेको पाकिस्तान हेरेर, अहिलेको बङ्गलादेश हेरेर हुँदैन, होइन। नेपाल के हो भन्दा हिमवत खण्डको सभ्यता र संस्कृतिको, वैदिक संस्कृतिको जगमा उभिएको राष्ट्रलाई यहाँको सुरक्षा अवलोकन गर्दा बृहत ऐतिहासिक अध्ययनबाट मात्र सुरु गर्नुपर्छ र हिमवत खण्डको निर्माणकालदेखि सुरु गर्नुपर्छ। जस्तो इजरायलको के भन्दा इजरायलको यहुदी, जस्तो इजरायलले जो 18 वर्ष पुगिसकेपछि अनिवार्य सैन्य तालिम छ, इजरायल एउटा यहुदी राष्ट्र हो, होइन? अब अस्ति त मेरो साथी नै, मैले नाम लिइनँ, दाङतिरको, उहाँको बुबा टङ्कप्रसादको प्रजा परिषददेखि आन्दोलनमा लाग्नु भएको। नेपालमा राप्रपाको मान्छेको अध्ययन कस्तो छ भन्ने कुरा मैले यो इक्जाम्पल दिन्छु, मैले नाम लिइनँ साथी भए हुनाले। यो इजरायल यहुदी राष्ट्र भएको हुनाले त्यसैबाट राजा महेन्द्रले यहाँ हिन्दू राष्ट्र बनाउने। पृथ्वीनारायण शाहको दिव्योपदेशमा असल हिन्दुस्तान छ भनेपछि उहाँले त्यो दिव्योपदेशै पढाएर हुन्छ। नेपालको राप्रपाको तपाईँको छ, मैले उहाँको नाम लिइनँ साथी भएको हुनाले, किनभने उहाँ राजेश्वर देवकोटाको कार्यकर्ता, राजेश्वर देवकोटाजीको पनि पुरानो प्रजा परिषददेखिको लिगेसी, राणा विरोधी आन्दोलनदेखिको उहाँको बुबा पनि जोडिनु भएको दाङतिरको साथी हुनुहुन्छ। यस्तो त रिडिङ छ अनि नेपालमा तपाईँको राजावादी भन्नेहरूको रिडिङ मैले दिएको भनेपछि नेपालको सेनाको त तपाईँले हेर्नुभयो, नेपालका सेनाका जनरलहरूको त हेर्नुभयो नि तपाईँले, आफैले लेखेको कुरा होइन भनेर होइन, लेख्न पनि लाज नमान्ने। अब यिनलाई त इतिहासकै कति ज्ञान छ यो प्रश्न चिन्ह छ नेपालको अहिलेको सेनालाई, होइन? त्यसले जस्तो इजरायलको कुरा तपाईँको के भन्दा जो अनिवार्य सैन्य तालिम इजरायलले यो लागू गर्यो, जो अहिले नेपालले अब अनिवार्य सैन्य तालिम लागू गर्ने भन्ने कुरा आयो, यो आइसकेपछि अब स्वाभाविक रूपमा बहसको विषय भयो। मैले त्यसो भएको हुनाले म यो विषयमा प्रवेश गरेँ। जस्तो इजरायल यहुदी राष्ट्र हो त इसाई, इस्लाम र यहुदी तिनटैको केन्द्र जेरुसलेम, होइन? तथापि रुसका तत्कालीन सोभियत सङ्घका 30 जना अनुसन्धानदाताहरूको निष्कर्ष जिसस भन्ने पात्र नै छैन, यो काल्पनिक हो। लेख तेकारोभको धर्मको इतिहास भन्ने पुस्तकमा यो कुरा उल्लेख छ, होइन? अब तपाईँले त्यहाँको हेर्ने हो भने तर त्यहाँ तिनटैले त्यसलाई केन्द्र मान्छन् र एकले अर्कोको अस्तित्व स्वीकार्दैन। नेपाल कस्तो हो भने यो सूक्ष्म वेद, 4 वेद, 18 पुराणका प्रमाणित व्याख्याहरूलाई अङ्गीकार गरेर अध्ययन र अवलोकनको यात्रा प्रारम्भ गरेर निर्माण भएको, एकीकरण भएको देश हो र यहाँको मौलिकता र नेपाल देशको महत्त्व विश्व मानचित्रमा कस्तो थियो, हामी को हौँ र हाम्रो पहिचान के हो भन्ने पहिला बुझ्नुपर्छ र त्यसका आधारमा मात्रै के भन्दा अनिवार्य सैन्य तालिम हुनुपर्छ। जस्तो नेपालको एकीकरणको जग के हो, गोर्खाली सेनाको जग, त्यो भनेको हिमवत खण्डीय सभ्यता र संस्कृतिको, होइन? जस्तो त्यो एकीकरणलाई सहज केले बनायो, दुईटा कुराले बनायो, एउटा भाषा र एउटा सभ्यता र संस्कृति। त्यो दुईटा कुराले नेपाल पुनः एकीकरण गर्न गोर्खाली सेनालाई चाहिँ के भन्दा चाहिँ सहज भयो, होइन? त्यसरी एकीकरण भयो। त्यसकारण यहाँको सभ्यताको जग के हो भने जस्तो इजरायलमा एउटाले अर्काको अस्तित्व स्वीकार्दैन, होइन? यहुदीले इसाईको अस्तित्व पनि स्वीकार्दैन, इसाईले इस्लामको अस्तित्व पनि स्वीकार्दैन। एकले अर्कोको समाप्तिमा मात्र भविष्य उनीहरूको छ। तर हाम्रो त होइन। हाम्रो के हो भने एकले अर्काको समन्वय, जस्तो हिन्दू, बौद्ध, किराँत, यहाँ खस, जैन जति पनि छ, एकले अर्कोको अस्तित्व छ। जस्तो मत्स्येन्द्रनाथलाई संसारभरका बुद्धिस्टले आर्य अवलोकितेश्वरको रूपमा पुज्छन् भने हिन्दूहरूले भगवान् शिव अवतारको रूपमा र तन्त्रका गुरुको रूपमा र अझ नेपालको सन्दर्भमा त नेपालका कुलगुरु गोरखनाथका गुरुको रूपमा पुज्छन्। जस्तो मत्स्येन्द्रनाथको उसमा जानुहुन्छ भने त्यहाँ हिन्दू पुजारी पनि छन्, बौद्धिस्ट पनि छन्। जस्तो मुक्तिनाथलाई भगवान् विष्णुको, त्यो त के भन्छ गण्डकी सभ्यता अन्तर्गतको हो, शालिग्राम शिला जहाँ पाइन्छ, जसलाई भगवान् विष्णुको प्रतीकको रूपमा संसारभरका हिन्दूहरूले पुज्छन् भने त्यहाँ अब तपाईँको पद्मपाणि बोधिसत्व आर्य अवलोकितेश्वरको रूपमा बौद्ध आनी पनि त्यहाँ हुनुहुन्छ। जस्तो पुराणमा गौतम बुद्धलाई नव अवतारको रूपमा चाहिँ व्याख्या गरिएको छ भने यो समन्वय हो। त्यति मात्र हो भने यहाँ त अनौठो छ। तपाईँ दाउन्नेको मदननाथमा जानुहुन्छ भने त्यहाँ हिन्दू र मुस्लिम दुइटै पुजारी छन्। हेर्नुहोस्, अझ पहिला त दाङको रतननाथमा पनि थियो, अहिले रतननाथमा मुस्लिम पुजारीहरू छैनन्। रतननाथमा पनि हिन्दू र मुस्लिम दुवै छन्। जस्तो रतननाथका मठहरू अहिले अफगानिस्तान, पाकिस्तानमा छन्, कान्दाहार उसमा छन्, होइन? किनभने रतननाथलाई जो उहाँ गोरखनाथको शिष्य हुनुहुन्छ, आज पनि दाङमा रतननाथ मठको मठ छ। जस्तो पृथ्वीनारायण शाह पनि के भन्दा गोरखनाथको शिष्य हुनुहुन्छ, होइन? त्यसले नेपालको जग कसरी बनेको?
यो अनिवार्य सैन्य तालिमभन्दा पूर्व पहिला आफ्नो ऐतिहासिक विरासत बुझ्न जरुरी छ, अर्काको नक्कल गरेर हुन्न, हैन। त्यसले इजरायलको के हो भन्दा एकले अर्काको अस्तित्वलाई स्वीकार गर्न, त्यहाँको त्यस्तो हो, तर तिनटैको केन्द्र हो त्यो जेरुसलम, इसाईको पनि, इस्लामको पनि, यहुदीको पनि। तर नेपाल समन्वयात्मक आध्यात्मिक मान्यता बोक्ने हिमवत खण्डीय सभ्यता र संस्कृतिको जगमा एकीकरणबाट बनेको देश हो। इजरायल जस्तो प्यालेस्टाइनी भूमि खोसेर बनेको देश होइन। त्यसकारण यस्ता विषयवस्तुहरू प्रवेश गर्नुभन्दा पूर्व त्यो देशको ऐतिहासिक पृष्ठभूमिको जगबाट प्रवेश गर्नुपर्छ। त्यसको प्रश्न यहाँनिर हो। त्यसैले निरन्तरता र परिवर्तन एउटा कुनै पनि मुलुकका निमित्त अकाट्य स्थितिहरू हुन्, परिवर्तनहरू भइरहेछन्। अब तर निरन्तरताका नाममा समय परिस्थिति जन्म परिवर्तन रोक्न सक्छौँ, न त परिवर्तनका नाममा इतिहासका वास्तविकताले निमिट्यान्न पार्ने अधिकार हामीलाई छ, हैन। हामीलाई परिवर्तनका नाममा इतिहासको वास्तविकतालाई कुल्चने अधिकार हामीलाई छैन, हैन। न त निरन्तरताका नाममा परिवर्तनलाई रोक्ने अधिकार हामीलाई छ। निरन्तरताका नाममा परिवर्तनलाई रोक्नु पनि हुँदैन, होइन। इतिहासमा यस्तो थियो भनेर आएको परिवर्तनलाई रोक्नु पनि हुँदैन र परिवर्तनका नाममा इतिहासलाई निमिट्यान्न पार्नु पनि हुँदैन। यो दुईटा कुरा हो। त्यसले जस्तो यो हामीले कहाँबाट सिक्नुपर्छ भन्दा यो चीनबाट सिक्नुपर्छ। उनीहरूले परिवर्तनका नाममा इतिहासको वास्तविकतालाई निमिट्यान्न पार्ने नीतिलाई उनीहरूले खारेज गरे। जस्तो माओको सांस्कृतिक क्रान्ति, होइन, त्यो इतिहासको वास्तविकतालाई निमिट्यान्न पार्ने कुरा थियो, त्यसलाई उनीहरूले खारेज गरेर त्यो गलत थियो भनेर आज कन्फ्युसियस र ताओलाई अपनाए। जस्तो रुसमा पुटिनले फोर्थ पोलिटिकल थ्योरी मार्फत उनले जस्तो स्लाभ सभ्यता र त्यहाँको अर्थोडक्स अपनाए, जस्तो भारतले परिवर्तनलाई स्वीकार्यो तर आफ्नो परम्परागत सभ्यता र संस्कृतिको एजेन्डालाई अहिलेको बीजेपीले उठायो। तथापि राष्ट्रियताको दृष्टिकोणले हामीसँग उसँग असहमति छ। मैले भने नि, सभ्यता र संस्कृतिको सीमा हुँदैन तर भूगोलको सीमा हुन्छ। त्यसले नेसनालिटीको दृष्टिकोणले भारतीय हस्तक्षेप र भारतीय प्रभुत्ववाद विरुद्ध हाम्रो चाहिँ के भन्दा प्रतिरोध छ। त्यसले जस्तो देश हिजो पनि थियो, आज छ र भोलि पनि रहनुपर्छ। जस्तो मैले अघि नै भने नेपाल दक्षिण एसियाको सबैभन्दा पुरानो राष्ट्र हो र अध्ययनका पद्धतिहरू, विकासका पद्धतिहरू, परिवर्तनहरू समयानुकूल परिमार्जन पनि हुन्छन्, तर वास्तविक इतिहासको जग भत्काउनु हुँदैन। आज नेपालमा जे भइरहेको छ त्यो वास्तविक इतिहासको जग भत्काउने प्रयत्न भइरहेको छ। त्यो अन्यत्र भन्दा पनि सेनाभित्रैबाट भएको सबभन्दा नेपालको चाहिँ खतरनाक त। त्यसकारण हामीले जहिले पनि, हाम्रो विचार समूहले जहिले पनि होइन, यो राजाका वरिपरिका ड्राइभर अनि त्यो घेर्न बसेका राजाका पारिवारिक हो, यो अब यिनलाई त इतिहास भन्ने केही पनि ज्ञान छैन। त्यो मैले त्यो प्रेमादा शाह है के भन्नेको सुने त किनभने इस्कन र साईबाबा पसिया छ त्यो, सायद उनको बाउ त अब होलान्, राजाको भान्जी सान्जी होलान्, मेरो त टाउको दुखाइ भएन। हामीले राजाको भान्जी छ को छ सबै माने होइन, हामीले एकीकरणको लिगेसी मानेको, हिमवत खण्डको सभ्यता र संस्कृति, पृथ्वीनारायण शाहको, बहादुर शाहको एकीकरणको लिगेसी मान्नु भनेको त्यहाँका तपाईँको जुन वरिपरिको छन् त्यो, किन त्यहाँ साईबाबा इस्कन अब राधे राधे यस्तो पसेको छ, पशुपतिको बलि प्रथाको विरुद्ध बोलिराखेको हो, त्यो के ज्ञान छ त्यो प्रेमादा शाह भन्ने यस्तो छ तपाईँको यो अहिलेको वरिपरि भनेपछि यो प्रभाव त के भन्दा नेपालको सेनामा पनि छ, होइन। नत्र भने त्यो बाबुराम भट्टराईलाई बोलाएर क्लास दिन्छ र इतिहास तपाईँको जुन ज्ञान भएको सेनाले सुधीर शर्माहरूलाई अतिथि बोलाएर चाहिँ क्लास दिन्छ, रविन्द्र मिश्रहरूलाई बोलाएर क्लास दिन्छ। इतिहास सेनाभित्र करिब करिब अत्यन्त कमजोर छ, मैले यहाँ भनेको, होइन। त्यसले यस प्रकारको तालिम हुँदा वास्तविक इतिहासको जग भत्कनु हुँदैन। र नेपालको इतिहासको जग के हो? त्यो त्रिशूल र डमरू पहिला ड्रेस हेर्नु, सेनाको त्रिशूल र डमरूको अर्थ के हो? जय जय काली जय जय गोरख। एकीकरणको त्यो तपाईँको जुन के भन्दा त्यो आध्यात्मिक धुनको अर्थ के हो? त्यहाँबाट सेना प्रवेश गर्नुपर्छ पहिला।
त्यसैले यस प्रकारको जो तालिमको कुरा आयो अहिले, अब मैले यो विषय किनभने जस्तो यो पृष्ठभूमि फरक, मैले त्यसो भएर झन् के भन्दा इजरायलको फरक हो, नेपालको फरक हो। त्यसकारण नेपाललाई गुरु राष्ट्र भन्नुको अर्थ यो राष्ट्रगुरु योगी नारायणनाथले यस कारण, किनभने यो हिन्दूहरूको पनि केन्द्र हो, बौद्धहरूको पनि केन्द्र हो र चीनको ताओ कन्फ्युसियस बोन त्यो पनि के भन्दा मत्स्येन्द्रनाथ परम्परासँग जोडिन्छ, त्यसको पनि केन्द्र हो र सलाब सभ्यताको पनि केन्द्र हो। ल, नेपालको नाथान्त परम्परा समन्वयात्मक आध्यात्मिक धारा हो र नेपालको एकीकरणको जग त्यही हो। र अब अहिले सारा पश्चिमाहरूले लगानी कहाँ लगाएका छन् भन्दा यो यहाँ पश्चिमाहरूले अध्ययन गरेका छन् यहाँ, होइन? जस्तो सिल्भा लेवीदेखि लिएर तपाईँको जुन के भन्दा हडसनहरूदेखि लिएर यिनीहरूले यो नेपालको पुरै उनीहरूले त्यो कन्सपिरेसी थ्योरी प्रयोग गरेका छन् र त्यसमा नेपालमा यो प्रगतिवाद र विवाद भन्ने र राणा सेन्टर यसमा प्रयोग भयो। पहिलो नेपालको यो एकीकरणको आध्यात्मिक जगमाथि प्रहार कहाँबाट भयो भन्दा जङ्गबहादुर राणाको मुलुकी ऐनबाट। यो एकदम बुझिराख्नु होला, जङ्गबहादुर राणाको मुलुकी ऐनबाट यहाँको एकीकरणको आध्यात्मिक जगमाथि प्रहार भएको छ। किन नाथान्त परम्परामा त यो तपाईँको झन् यो थिएन नि, छुवाछुत आदि इत्यादि त थिएन। ठ्याक्क मुलुकी ऐनले त्यसलाई चाहिँ भित्राइदियो र त्यसमा पश्चिमाहरूलाई खेल्न सहज भयो। र पछिल्लो तपाईँको नेपालको यो आध्यात्मिक उसमाथि प्रहार कहाँबाट भएको छ भन्दा बीपी र पुष्पलाल। अब मैले यिनीहरूको नाम किन भने 7 सालपछि आइकन त यसलाई बनाएको छ। यो प्रगतिवाद र बीपीवाद, यो साहित्य आदि इत्यादि यो एउटा यो अर्धचेत बौद्धिक जमात छ यहाँ, यसबाट प्रहार भएको छ। जस्तै यहाँका प्रकाशन संस्थाहरू, यहाँका प्रवासी नेपाली, त्यो मूल यहाँको सभ्यता र संस्कृतिमाथि पछिल्लो प्रहार निरन्तर भएको छ वैचारिक रूपमा पनि। प्रश्न पार्टीको मात्रै होइन। जस्तो अहिले तपाईँको चाहिँ हिमालमा पश्चिमाहरूले किन लगानी लगाएका छन् त्यो प्रहार गर्नलाई, नेपालको मूल जगमाथि प्रहार गर्छ। यो कहाँबाट सुरु भएको छ भन्दा यो जङ्गबहादुरको मुलुकी ऐनबाट सुरु भएको छ। यो बीपीवाद र प्रगतिवाद भनेको त यो पछि आएको, यो त 7 सालपछि आएको। त्यसले नेपाल राष्ट्र र यसको सुरक्षाप्रतिको हाम्रो बुझाइमा पहिला हाम्रो विगतलाई साधक मान्नुपर्छ, त्यो विगतलाई बाधक होइन। किनकि हाम्रा पूर्वजहरूले पृथ्वीनारायण शाह, बहादुर शाहको नेतृत्वमा अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, हाम्रा पूर्वजहरूले हामीलाई के भन्दा सुरक्षित राष्ट्र चाहिँ हस्तान्तरण गरेका हुन्, होइन? त्यसले हामीले स्मरण गराएको, यो इतिहास स्मरण गराएको होइन, हामीले इतिहासको यो पार्ट स्मरण गराएको होइन। अब यो अहिले के छ भन्दा सेना पनि इतिहासको यो पार्टबाट विमुख छ। अब दरबारको पनि प्रभाव के भन्दा ठ्याक्कै राणा पर, त्यसो भएर मैले जहिले पनि भने नि, राणाको घरमा मात्रै होइन, उसको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन। नेपालको यो इतिहास मेट्ने काम त त्यो राणा सेन्टरले गर्यो, नेपाल एकीकरणको इतिहासमाथि प्रहार गर्ने काम। र अब अहिलेको तपाईँको सेना र तपाईँको उसमा भएको प्रभाव के हो भन्दा त्यही राणा प्रभाव हो। त्यसबाट कति अलग रहेर अब यो विषयवस्तुलाई अगाडि बढाउन सक्छ। त्यसले गर्दाखेरि यो अर्काको देखासेखीमा गरेर हुँदैन, होइन? यो ऐतिहासिक विरासतका आधारमा के भन्दा अगाडि बढ्नुपर्छ, होइन? अब यो राष्ट्रिय सुरक्षासँग जोडिएको छ स्वाभाविक रूपमा यो तालिमको कुरा र राष्ट्रिय सुरक्षालाई अध्ययन गर्दा शक्तिशाली राष्ट्रहरूले निर्धारण गरेका अन्तर्राष्ट्रिय सम्बन्धका विविध आयामहरूलाई समेट्ने गरिएको पाइन्छ र यो एक हदसम्म यसलाई अन्यथा लिनु चाहिँ हुँदैन। र यति बेला संसारको अन्तर्निर्भरता बढ्दै गएको छ, होइन? राष्ट्रको सुरक्षा अध्ययनलाई अपूर्ण अध्ययन गरेर व्याख्या गरिएको पाउन सकिन्छ र यसलाई एक थरी यो प्रायोजित फन्डिङ बुद्धिजीवी र विद्वान भन्नेहरूले इतिहासको जगमाथि, होइन, यसको सभ्यताको तपाईँको चाहिँ जगमाथि प्रहार गरेर व्याख्या गर्ने गरेका छन्। त्यसले नेपालको सन्दर्भमा यो मेल खाँदैन, होइन?
त्यसले यो सभ्यताको केन्द्र हो। जस्तो राष्ट्रगुरु योगी नारायणनाथले उठाउनु भएको कुरा यही थियो। अब उहाँलाई सबभन्दा बढी प्रहार के भयो भन्दा दरबारभित्रका राणाहरूबाट भयो, होइन। यो तपाईँको दरबारिया भनेको त कस्तो हो भने छोइनु पनि हुँदैन, तपाईँ छायामा पनि छोइनु हुँदैन। मैले त भने नि त प्रेमादा शाह भन्नेको त के थाहा छ त्यो त, होइन। तपाईँको झन् राज परिवारको मान्छे बोले हेर्नुहोस्, यिनीहरूलाई सभ्यता संस्कृति इतिहासप्रति जिरो छ, होइन, एकीकरणप्रति जिरो। यिनीहरूले देखेको के हो भन्दाखेरि सत्ता मात्र देखेको, सत्ता मात्र होइन नि त्यो सत्ताका, होइन, सत्ता मात्र सबै कुरा होइन, त्यसको इतिहास हुन्छ, त्यसको जग हुन्छ। अब यति बेला तपाईँको सामाजिक अध्ययन स्ट्राटेजिक स्टडिज अन्तर्गत अध्ययन गर्न थालिएको छ र कतै कतै सेक्युरिटी स्टडिजका नामबाट पनि अध्यापन हुने गर्छ र दोस्रो विश्वयुद्धपछि क्रमशः सैनिक घेराबाट बाहिर ल्याएर अध्ययन क्षेत्रलाई व्यापक बनाउँदै लगियो। यो सेनामा मात्र रहेन, नागरिक तहमा पनि यो अध्ययन क्षेत्रलाई व्यापक बनाउँदै लग्यो र सिभिल मिलिट्री रिलेसन्सको व्यापकता पनि त्यति बेला बढाउँदै लगियो, जो निरन्तर छ र अहिले उठाउन खोजेको कुरा त्यही हो, मलाई लाग्छ त्यही हो, हैन। किनभने यो सिभिल मिलिट्री रिलेसनको व्यापकताभित्र जोडिएको छ यो अहिले नयाँ निस्केको यो जो सैनिक तालिमको कुरा र सुरक्षा निकायमाथि सुपरिवेदन अर्थात् democratic control of the arm forces भनेर यति बेला जो अध्ययनलाई व्यापक बनाइएको छ, यसका दुई तिनवटा आयामहरू छन्, हैन। त्यसले हामीले यसको गहिराइमा हामी चाहिँ नपुगिकन तपाईँको के हुन्छ भन्दाखेरि यो अहिले उठेको यो जो 18 वर्षभन्दा मुनिकालाई सैन्य तालिम छ, यसको हामी जगमा पुग्न सक्दैनौँ। जस्तो चीनको आफ्नै विशिष्ट तुलनात्मक र गोप्य अर्थात् भाषाका हिसाबले पनि गोप्य बन्न पुग्ने खालको सुरक्षा अध्ययन र अध्यापन छ। चीन अब संसारको विश्व शक्ति राष्ट्र पनि छ। जस्तो खाडी मुलुकहरू, भारत पाकिस्तान जस्ता मुलुकहरूमा पनि आआफ्ना सुरक्षा अध्ययन र अध्यापन नीति छन्। जस्तो इजरायलको आफ्नो सुरक्षा नीति छ र त्यहाँ जस्तो इजरायलको जो हाइफा युनिभर्सिटीमा जो त्यहाँको वस्तुगत किसिमको सुरक्षा अध्ययन हुने गर्छ। जस्तो इरानको आफ्नै सुरक्षा अवधारणा छ, लगभग लगभग यो इरानमा पनि छ यो यस किसिमको। र जस्तो यस्तै अध्ययनको निमित्त नेपालमा पनि के भन्दा एसियाली अनुसन्धान केन्द्र सिनास भनेर स्थापना गरिएको थियो र 46 सालपछि पहिलो सिनासलाई प्रहार गरियो। इन्डियन दूतावासले पहिलो गिरिजाप्रसादलाई भनेर सिनासमाथि प्रहार गरियो र त्यसलाई राजनीतिक भर्ती केन्द्र बनाइयो। नेपालको त कस्तो छ भने सिनास नै कस्तो छ, अब जस्तो कस्तो छ भने यहाँको विश्व ब्याङ्कको सहयोग छ, विश्व ब्याङ्कको सहयोगमा सिलेबस तयार गर्छ र त्यो विश्व ब्याङ्कको सिलेबस ऊभन्दा बाहिर हुँदैन। त्यसले त नेपालको तपाईँको चाहिँ के भन्दा राष्ट्रिय सुरक्षाको अध्ययन त पूर्ति त गर्दैन। जस्तो सिनासले पहिला हिमावत खण्ड छाप्ने भनेर सम्झौता गर्यो, पछि विश्व ब्याङ्कको त्यो शर्त उसले हेरिसकेपछि खारेज गर्यो। किनभने मृगेन्द्र बहादुर कार्कीजीले नै सम्झौता गर्नुभएको थियो, पछि खारेज भयो। त्यो विश्व ब्याङ्कको शर्त अनुसार चाहिँ के भन्दा हिमावत खण्ड छाप्दैन सिनासले। भनेपछि यहाँको शैक्षिक पद्धति कस्तो छ, अब यो कसरी अध्ययन गरेको छ सेनाले? त्यसैले हामीले यसरी तपाईँको चाहिँ हेर्नुपर्छ। र यो जस्तो त्यसले गर्दा जस्तो 18 वर्ष पुगेपछि जो सैन्य तालिम दिने, नागरिकलाई अनिवार्य सैन्य तालिम दिने यो नीति जो अहिले बहसमा आयो, यसलाई अन्यथा चाहिँ लिन मिल्दैन। तर इतिहासको, नेपालको इतिहासको जग यसले समेट्न सक्छ कि सक्दैन, हैन? किनभने यो जङ्गबहादुरको कोतपूर्व पछिको लिगेसीको सेना रहेको हुनाले, प्रज्वल शमशेरको समयको दरबार हत्याकाण्डको लिगेसीको सेना रहेको हुनाले, हैन, यहाँनिर अब नेपाल एकीकरण पक्षधरहरूको आशंका छ। त्यसकारण हामीले जहिले पनि नेपाल एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ भनेको त्यत्तिकै होइन क्या, होइन।
हिजो एउटाले लेख्यो, उसले सीके राउतको अभिव्यक्तिसँग यो अर्जुन गेवालीले पनि सरापिराख्छ भनेर लेख्यो। त्यो अब इतिहासको यी पनि थाहा नभएको, अर्जुन गेवालीले सरापेको होइन कि इतिहासको विरासत र ऐतिहासिक जगको स्मरण गराएको होइन। त्यो हिँड्छ युवराज पारसको वरिपरि, त्यो के भन्दा झरेर खाउँला भनेर हिँडेको, न इतिहासको अध्ययन छ न इतिहासको जग छ होइन। यो राजा राजा भनेर मात्र त हुँदैन नि, राष्ट्र राष्ट्र राष्ट्रवाद भनेर मात्र हुँदैन नि, धर्म धर्म भनेर हुँदैन नि, कुन विरासतबाट यो देश बन्यो होइन। त्यस्तो हामीले बोकेको पृथ्वी पत्र नाथान्त धारा यहाँनिर हो क्या। अब तपाईँको युवराज, नेपालको युवराज पारसको वरिपरि त त्यस्ता त मान्छे छन्, त्यस्तो रिडिङ भएको त तपाईँको मान्छे छ भनेपछि के ज्ञान हुन्छ एक किसिमको होइन? प्रश्न यहाँनिर हो। जस्तो अब आजसम्मको इतिहास र सुरक्षाको कुरा गर्दा जस्तो अमेरिका, चीन, इजरायल, बेल्जियम, भारत लगायत विश्वका 13 राष्ट्रहरू हतियार उत्पादनमा अगाडि छन्। यसले एकातिर उत्पादक मुलुकको अर्थतन्त्रलाई टेवा दिन्छ भने अर्कोतर्फ विभिन्न विद्रोही समूहसम्म पुग्न जाँदा राष्ट्रहितको गोप्य लक्ष्य समेत हासिल हुन पुग्छ उनीहरूको। र हतियार अन्ततः मानव सदस्य र समुदायकै विरुद्ध पनि प्रयोग गरिन्छ। त्यसपछि मानवाधिकारको कुरा गरिन्छ अनि त्यसपछि सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा गरिन्छ। नेपालका दूरदराजमा सिस्नो खानेदेखि राजदरबारसम्म साना हतियारको असर र छाप मेट्न अरू धेरै समय चाहिँ किन भन्दा चाहिँ लाग्छ। र मानवता विरुद्ध अपराधको सजाय पनि आफ्नै अनुकूलको व्याख्या गरिन्छ। जस्तो इरानमा अमेरिकाले त्यत्र बालबालिकाहरू मार्यो, तर कुनै पनि मानवाधिकारवादी सङ्घ संस्थाहरू बोलेनन्। जस्तो नेपालका ती पहेँलो कात्रधारीहरू कहाँ थिए भन्नुहोस्? नेपालका मानवाधिकार सङ्घ सङ्गठन भन्नेहरू कहाँ थिए? संसारमा कसरी पनि उठाएन, त्यसले आफ्नो अनुकूल व्याख्या गर्छन्। त्यसैले साना हतियार वैधानिक प्रक्रियाभन्दा अवैधानिक बजारमा सशक्त छ र कमजोर कानुनी दण्ड व्यवस्था, खुल्ला सिमाना र आतङ्कवादले प्रश्रय पाएका मुलुकमा साना हतियारको दुरुपयोग भएको पाइन्छ। र यो पाठबाट जस्तो नेपालले अनिवार्य तालिमको कुरा गर्दाखेरि कसरी लिने, अब यो कुरा विगतमा माओवादीले पनि उठाएको थियो होइन। त्यसले यो अध्ययनको पाठ छ। अर्को स्वावलम्बन पक्ष र वास्तविक रूपमा सुरक्षा पनि प्रकट हुने गर्छ र यसलाई सेल्फ हेल्प सेक्युरिटी पनि भन्ने गरिन्छ। जब राष्ट्रमा सुरक्षा सङ्कट आइलाग्छ तब त्यो मुलुकले आफ्नो साधन स्रोतबाट नै सामना गर्नुपर्ने हुन्छ र बाह्य शक्तिको संलग्नता नगराई समाधान गर्न सक्नु नै सबभन्दा उत्तम उपाय हो। जब बाह्य शक्तिले निम्त्याउने वा हस्तक्षेप गर्ने वातावरण मिल्छ त्यो स्वार्थपूर्ण साबित हुन जान्छ होइन। अब यो बाह्य शक्तिलाई भोलि के भन्दा प्रवेश नगरोस् भनेर पनि यस किसिमको तालिमको अभ्यास चाहिँ गरिएको छ होइन। तर फेरि यो त्यत्तिकै दुरुपयोग हुने सम्भावना पनि छ। त्यसले मैले अघि नै भने जस्तो इजरायलको सैन्य तालिम हुँदा के हुन्छ भन्दा यहुदी स्कुलिङमा हुन्छ। यो एकदम बुझिराख्नुहोस् है, उनीहरूको यहुदी स्कुलिङमा हुन्छ। यहुदी इस्लाम र इसाईले एकले अर्कोको अस्तित्व स्वीकार्दैन। तर हाम्रो समन्वयात्मक अध्यात्मवाद नाथान्त परम्परा हो, हाम्रो इतिहासको जग त्यो हो। नेपाल एकीकरण नै जय जय काली जय जय गोरख हो, सेना नै शिवरात्रिमा स्थापना भएको होइन। त्यसपछि कस्तो स्कुलिङ र जगबाट तपाईँको यो निर्माण हुन्छ। यदि पश्चिमा स्कुलिङ र जगबाट अर्थात् इजरायली मोडलबाट यो हो भने यो नेपालको निमित्त ब्याकफायर हुन्छ र यो गलत हुन्छ है। मैले यो कोणबाट भन्न खोजेको। त्यसैले अब जस्तो सुरक्षा सङ्कट कहाँनिर छ भने समाजमा बढ्दो अराजकता, अन्तर्राष्ट्रिय राजनीतिको छातामुनि त्यसले प्राप्त गर्ने संरक्षण नै अहिलेको सङ्कटको प्रमुख कारण मानिन्छ। किनभने जस्तो अहिले एक अर्का उसमा अन्तर सम्बन्धित छ र एकातिर आन्तरिक रूपमा आफ्नै सामाजिक गतिविधि सम्हाल्न गाह्रो भइरहेको हुन्छ भने अर्कोतर्फ अन्य राज्यले त्यहाँको अराजकताबाट लक्ष्य हासिल गर्न खोजेको हुन्छ। त्यो देखियो नि, जस्तो नेपालको तपाईँको जुन के भन्दा माओवादी द्वन्द्वमा अनमिन आयो होइन। जब अनमिनले तराईका तपाईँको जुन के भन्दा क्षेत्रीयतावादीहरूलाई हतियार सप्लाई गर्यो र त्यसको प्रभाव बिहार र उत्तर प्रदेशमा पर्ने कुराको सङ्केत चीनले दिइसकेपछि चीन र भारत एक ठाउँमा आएर माधव नेपाल प्रधानमन्त्री रहेको अवस्थामा अनमिनलाई विस्थापन गरियो है। तपाईँ नेपालमै यो उदाहरण छ नि 62-63 पछि। त्यसले अब यो अवस्थामा थोरै जनसङ्ख्या, न्यून कुल ग्रास्त उत्पादन र कमजोर सैन्य क्षमता हैन भएका मुलुकहरूले यसलाई सम्हाल्न सक्ने कि नसक्ने त्यो एउटा प्रश्न चिन्ह यहाँ खडा हुन्छ। त्यसैले यसलाई गम्भीरतापूर्वक तपाईँको हेर्नुपर्ने हुन्छ हैन। त्यसले मैले यो तपाईँको जुन यो किन ल्याएको भन्दा इतिहासको जगबाट यसलाई हेरिएन भने र इतिहासको जगलाई यसले पक्राउन सकेन भने यो फेरि ब्याकफायर पनि हुन सक्छ होइन। त्यसले जस्तो जो ल्यायो सरकारले यसलाई हामीले नेगेटिभ रूपमा पनि लिनु पनि हुँदैन, तर कार्यान्वयन पक्षमा तपाईँको के भन्दा यो एकीकरणको जगमा गयो भने फेरि यो पोजिटिभ पक्ष हुन्छ हैन। यो इजरायली मोडलमा नेपालमा गयो भने फेरि यो ब्याकफायर हुन्छ। यसको यहाँनिर हो जस्तो राष्ट्रिय सुरक्षा नीति र यसको लक्ष्य परिभाषित गर्न पनि एउटा ठुलो हिचकिचाट हुन्छ र यसको निष्कर्षमा पुग्नलाई एकीकरणको जगमै पुग्नुपर्छ। जस्तो समग्र राष्ट्रिय सुरक्षा नीतिलाई नै न्यूनीकरण गरिरहेको हुन्छ र यसरी माथिल्लो स्तरमा निर्माण हुन नसक्ने राष्ट्रिय सुरक्षा स्थितिमा हिंसा, तोडफोड, गलत प्रशिक्षण जस्ता गतिविधिले सुरक्षालाई थप जटिलतातिर लगिरहेको हुन्छ। यस्तो अवस्थामा निरन्तर वृद्धि हुँदै जाँदा सीमा वारपारका गतिविधिहरूले अरू जटिलता थप्छन् र सानो राष्ट्र कमजोर बन्न पुग्छ हैन। यस्तो अवस्थामा तत्काल छिमेकका आशयले राज्यको उच्च स्तरबाट बृहत अध्ययन घेराको चासोभित्रबाट हेरिनुपर्छ र समाज र राजनीतिको अध्ययन एउटा जटिल विषय हो र समाजको विभाजन र राजनीतिका टोटफोट चिराहरूले आन्तरिक असहजता र गोलमाल पैदा गर्न जाँदा राष्ट्रियता दुर्बल भएर जान्छ र संसारका धेरै साना र कमजोर राष्ट्रहरूमा यस्तै भएको छ र आन्तरिक कमजोरीले नै बाह्य हस्तक्षेप हुनेमा मलजल गर्छ। त्यसले हामी कस्तो कन्डिसनमा छौँ यहाँनिर हेर्नुपर्छ। हामी एकातर्फ विश्व शक्तिको रूपमा उदय भएको चीन, एकातर्फ अब संसारको चौथो अर्थतन्त्र रहेको भारत, यो बीचमा छौँ हामी। संसारका सबैभन्दा धेरै जनसङ्ख्या भएका दुईटा मुलुकको बीचमा। अब एउटा वर्ल्ड पावर छ, एउटा जनसङ्ख्याको कोणबाट अर्थतन्त्रको चौथो शक्तिको रूपमा छ। त्यो अवस्थामा हामीले लिने सुरक्षा नीति कस्तो हुन्छ, प्रश्न यहाँनिर है। जस्तो जङ्गबहादुरले लिएको सुरक्षा नीतिको असर कहाँ पर्यो होइन? जस्तो नेपाल राष्ट्रसङ्घको शान्ति सेनामा गयो, भारतको मानार्थ सेना बन्यो, त्यसको असर कहाँ बन्यो, कहाँ पर्यो? 58-19 को दरबार हत्याकाण्ड कहाँबाट भयो? यो दिपेन्द्रलाई देखाएर लेखाएर दानवीकरण गरेर होइन, दिपेन्द्रलाई देखाएर लेखाएर र दानवीकरण गरेर मात्रै त हुँदैन, कहाँनिर छ होइन? किनभने अहिलेको तपाईँको त हाम्रो त यहाँ त के भएको छ भने जन्ती मलामी सलामी र गुलामी भएको छ। युएनमा जाने, ठेक्कापट्टा गर्ने होइन, अब त्यसपछि तपाईँको के भन्छ कुनै चिजको पनि जिम्मेवारी नलिने होइन, जिम्मेवारीबाट उम्कन पाउँछ। रातदरबार हत्याकाण्डको जिम्मेवारीबाट तपाईँको चाहिँ सुरक्षा प्रमुख सैनिक उम्किन पाउँछ, तपाईँको सैनिक सचिव उम्कन पाउँछन्, राजाका एडिसीहरू उम्कन पाउँछन् होइन। त्यसकारण प्रश्न यहाँनिर छ, यो अवस्थामा विश्व शक्तिको रूपमा एउटा छिमेकी उदय भइरहेको अवस्थामा र त्यो विश्व शक्तिलाई इस्ट एक्ट पोलिसी र लुक इस्ट पोलिसी अन्तर्गत दक्षिण एसियामा उसको प्रभाव रोक्नका निमित्त नेपालको राजदरबार हत्याकाण्डमा प्रयोग भएको सुरक्षा निकाय र त्यो चेन अफ कमान्डको सुरक्षा निकायको जगबाट के नेपालले यो 18 वर्षकोलाई तालिम दिने कुरा त्यो नेपालको राष्ट्रिय हितमा हुन्छ? प्रश्न यहाँनिर खडा छ। त्यो त्यति बेला मात्र नेपालको राष्ट्रिय हितमा हुन्छ, त्यो एकीकरणको जगमा मात्रै, त्योभन्दा बाहिरबाट हुँदैन। अब श्री 5 वीरेन्द्रको राजपरिवार हत्यापछि मुलुक यति बेला के भएको छ भन्दा अब कुनै रङ्गशाला हुन्छ नि गेट पाले बिनाको, त्यहाँ गाई पनि पसेको छ, बाख्रो पनि पसेको छ, सुँगुर पनि पसेको छ, होइन? यो गेट पाले बिनाको रङ्गशाला जस्तो भएको छ। त्यहाँ तपाईँको के भन्दा अब दुर्व्यसनी गर्नेहरू पनि पसेका छन्। वास्तवमा रङ्गशाला त अब खेल मैदान बनाइएको हो त्यो, होइन, खेलाडीहरूको लागि तपाईँको बनाइएको, तर त्यो गेट पाले बिनाको रङ्गशाला कस्तो हुन्छ, होइन? त्यो गजडीहरूको हुन्छ, त्यो लागु औषध खानेहरूको हुन्छ। राजा वीरेन्द्रको हत्याकाण्डपछि नेपाल ठिक त्यस्तै भएको छ 58 जेठ 19 पछि, र यहाँ प्रवेश छाडा भएको छ, होइन? अब न त खेलाडीहरूलाई सहज छ न त दर्शकहरूलाई सहज छ सुरक्षाको दृष्टिकोणले। यति बेला मुलुक ठिक त्यस्तै अवस्थामा छ। एकातिर राष्ट्र निर्माणको वैधानिक वंश परम्पराका राजाका परिवार समूल नष्ट भौतिक तरिकाले गरियो भने अर्कोतर्फ त्यसको निरन्तरता र उत्तराधिकारका रूपमा बचेका राजा ज्ञानेन्द्रलाई संविधान सभा मार्फत उहाँले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि पन्छाइयो र यी दुई घटनाको मूल चुरो पत्ता नलागेसम्म नेपालको अस्थिरताले न विश्राम लिन पाउँछ वा पाउँदैन। मुलुकको गन्तव्य कता हो यसको जवाफ नदिइकन, यसको गहिराईमा नपुगिकन र एकीकरणको जगको बहसमा नपुगिकन यस प्रकारको तालिम दिने व्यवस्था यो स्वाभाविक रूपमा ब्याकफायर हुन्छ। स्वाभाविक रूपमा यो ब्याकफायर हुन्छ। त्यसले यो अर्काको नक्कल गरेर चाहिँ हुँदैन, ऐतिहासिक विरासतको जगबाट हुनुपर्छ। यसरी परम्परागत शक्ति र उदयमान परिवर्तन कामी र क्रान्तिकारी शक्तिहरूले अख्तियार गर्ने नीति मार्ग दिनमा राष्ट्रिय सुरक्षा र अस्तित्वको मार्ग तय गर्दा सबै पक्ष एउटा अत्यन्त साँघुरो पुलबाट सह अस्तित्वको यात्रा गर्नुपर्ने हुन्छ। त्यो कति सम्भव छ अहिले हुन्छ र आफ्नो मार्ग सुरक्षित ठानी गन्तव्य तय गर्ने र त्यो हेर्ने नेपाली जनता र विश्व समुदायले त्यसलाई कसरी लिन्छ? त्यसले घरेलु राजनीतिको सुझबुझको कमी चिरा परेको समयमा नेपाल जुन अहिले कमजोर अवस्थामा छ, यो स्थितिमा अहिले जो सैन्य तालिमको कुरा आएको छ त्यसले कति राष्ट्रिय हितलाई केन्द्रमा राख्न सक्छ? आजको मूल प्रश्न यहाँनिर हो। त्यसले मैले यति लामो यो फेरिस्त हुन त म सुरक्षाको विद्यार्थी होइन, तर युनिभर्सिटीमा पढ्नु मात्रै हुनु होइन, किनभने यहाँ अमरसिंह थापा, भक्ति थापा, कालु पाँडे, अभिमान सिंह बस्नेत, केहर सिंह बस्नेतहरूले युनिभर्सिटीमा पढ्नु भएको थिएन है। पृथ्वीनारायण शाह, बहादुर शाह, राजा महेन्द्रले त युनिभर्सिटीको डाक्टर डिग्री लिनुभएको थिएन। त्यो मात्रै होइन होइन, पहिला आफ्नो भूगोल पढ्नुपर्छ, पहिला आफ्नो इतिहास पढ्नुपर्छ, पहिला आफ्नो एकीकरणको विरासत पढ्नुपर्छ, सभ्यता पढ्नुपर्छ, संस्कृति पढ्नुपर्छ, त्यसको कोणबाट बुझ्नुपर्छ। त्यसकारण त्यो युनिभर्सिटीको डिग्री मात्रै होइन। त्यसले इजरायलको तपाईँको त्यो जो तालिम छ, सैन्य तालिम 18 वर्षकालाई दिने, त्यो उसको यहुदी विचारधारामा आधारित छ। र इजरायल कुनै यो त दोस्रो विश्वयुद्धपछि बनेको राष्ट्र हो, उसको कुनै इतिहास छैन लामो। तर नेपाल त के भन्दा दक्षिण एसियाको सबैभन्दा पुरानो राष्ट्र हो, एकीकरणबाट बनेको राष्ट्र हो। जस्तो भारत पनि एकीकरणबाट बनेको राष्ट्र होइन। ब्रिटिसहरूले 555, 60, 61 रजौटाहरूलाई उन्मूलन गरेर बनाइदिएको सङ्घ हो, तर नेपाल एकीकरणबाट बनेको राष्ट्र हो। त्यसकारण यो भन्छ नि यहाँ तपाईँको झन् बफर स्टेट यो भन्छन्, यो गलत हो। नेपाल के भन्दा चाहिँ सफ्ट स्टेट होइन कि हार्ड स्टेट नै हो। यो कसैको पुल होइन यो, होइन, नेपाल हार्ड स्टेट नै हो। यो सुगौली कृत्य सुगौली सन्धिले यसलाई धक्का दियो, तर नेपाल हार्ड स्टेट नै हो। त्यसले त्यो सैन्य तालिमको विषयमा कुरा गर्दा इतिहासको जगबाट गर्नुपर्छ। त्यो भनेको एकीकरणको जग हो, त्यसलाई कति पक्रन सक्छ सेनाले? किनभने हामीले त देख्यौँ नि, यहाँ कोत पर्व देख्यौँ, भण्डारखाल पर्व देख्यौँ, ती इतिहासमा पढ्यौँ, दरबार हत्याकाण्ड हाम्रै अगाडि देख्यौँ, होइन? यो त हामीले देखिराखेका छौँ नि। के को जगबाट तपाईँको यो अगाडि बढ्छ?
यदि एकीकरणको जगबाट यो अगाडि गयो भने यो राष्ट्रको हितको पक्षमा हुन्छ र यो एकीकरणको जगबाट होइन, यो इजरायली मोडलबाट गयो भने त्यो ब्याकफायर हुन सक्छ र त्यसले अहिलेको सुरक्षा निकायलाई विघटन पनि गराउन सक्छ, कम्बोडिया र अफगानिस्तानमा जस्तो। त्यसले यो जोड र कोणबाट पनि बुझ्न जरुरी छ। धन्यवाद।